मर्निङ सबैजनालाई। हामी चाहिँ यहाँ चर्च आइसकेको छु, चर्च जाँदैछु। गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठिरहेको छु, अब स्कुल जानुपर्छ आजदेखि हो। म चाहिँ बिहान मेरो गुड मर्निङ चाहिँ यहाँ फुलबाट सुरु गरेँ। फुल पनि अब सिजन जाँदै रहेछ, सबै ढल्किसक्यो। एन्जल आइछ, एन्जल चाहिँ हेर्नु, हामी बिहान नै उठ्नु हुँदैन, ऊ पनि उठेर रमाएर। पर जा, ऊ पर जा, ऊ पर जा। अब दिदी र म चाहिँ बट्टाबट खाजा पकाउनुपर्छ, स्कुल जानुपर्छ नि त नानीहरूसँग। टाइम चाहिँ कति बज्यो? 6 बजेर ए 6 बज्नु 3 मिनट रहेछ। आफ्टरनुन नानी र म चाहिँ यहाँ सिम्बी टिप्दैछु चाउमिन बनाउनुको लागि। नि नानी, नानी के टिप्नु आएको हो? सिम्बी। यहाँ तल चाहिँ हाम्रो दिदीले सब्जी रोप्नु हुँदैछ। यहाँ तल माइलीले धनियाँ पनि छोडेर छोपिराखेको रहेछ, धनियाँ पनि। नानी र म चाहिँ यहाँ सिम्बी, हामी चाहिँ बेसी सिम्बी रोप्दिनँ किनकि सिम्बी चाहिँ बेसी खाँदैन नि त, त्यो भएर चाउमिन बनाउनु लागि चाहिँ एक दुईवटा टिप्नु पर्यो। म चाहिँ सिम्बी बेसी चाहिँ होइन, एक दुईवटा मात्रै टिप्नु पर्यो। ल यहाँ हाल्नुहोस् न नानी। सिम्बी टिप्दैछु नानी र म चाहिँ। नि नानी सिम्बी पनि, किनकि सिम्बी बेसी खाँदैन, त्यसले गर्दा कम्ती मात्रै टिपौँ। मलाई चाहिँ सिम्बी चाहिँ मन चाहिँ पर्दैन, I don't like. भन्नु त भएको छैन होला, सब्जी छैन भने त यो पनि खाँदा हुन्छ। म चाहिँ यहाँ सिम्बी टिप्दैछु। अब चाहिँ हामी एभोकाडो टिप्नु जाँदैछु। यहाँ पनि छ दुईजना फिचारी नाना, कता जानुभएको?
हेलो, एभोकाडो टिप्नु।
यहाँ पर दिदी पनि आउनुहुँदैछ, तपाईँहरूलाई पनि देखाउने छु एभोकाडो। हामी चाहिँ यहाँ एभोकाडो टिप्नु जानुको लागि प्रिपरेसन हुँदैछ। यहाँ दिपाले बनाउनु भएको यो चाहिँ सजिलो है दिपा, एभोकाडो टिप्नु, अम्बक टिप्नु हाम्रो यहाँ दिपाले बनाउनु भएको।
यहाँ हेर्नुहोस् न तपाईँको चाहिँ देखाइदिनु त नजिकबाट।
ए नजिकबाट देखाएको छ। हुन्छ, बस्दै गर्नुहोस् ल दिपा।
दिपा तपाईँको टमाटरहरू पाएको थिएँ, लाम्चेको टमाटर दुईवटा
अहिले लान्छु दिपा, अहिले लान्छु। हामी चाहिँ यहाँ एभोकाडो टिप्दैछु,
टिपेको पो त।
तर यी टिप्नु अलिक पारै ल्याएकै छैन।
ला तर यहाँ त चढ्यो नि।
हँसाउने सिन भयो
यो झोलीभित्र छ नि, मुनि झार्नु चाहिँ उता जानुपर्ने रहेछ भाउजू तरालै।
होइन त। यता तेर्सो गरी निकाल्नु न नाना।
झोलीमै छ,
नानाले चाहिँ यहाँ एभोकाडो चाहिँ टिप्यो, तर यहाँ
झोलामा अड्किँदो यहाँ हेर्नु न लामो भएन।
झोलामा अड्केर आया हो। हामीले यहाँको एभोकाडो टिप्यो, यो चाहिँ हाम्रै बारीमा फलेको, कति पनि फलेन छ, एउटा त रुखमै पाकेको जस्तो भइराखेको छ, हेर्नुहोस् न। एभोकाडो यो चाहिँ मिठो खालको हुन्छ। हाम्रो यो माथि रुखमा कोपासिङले यहाँ टिप्दैछ। अब चाहिँ हामी एभोकाडो टिपेर पनि जाँदैछु। एउटा त पाकेको रहेछ बोटमा।
टुप्पो काट्नु पर्ने छ नि, पुन्चेको काट्नु। उयो त गाँसो कोपा ढाल्दै लगाइदिनु न।
यो चाहिँ सिम्पल तरुलको बोट हो।
यहाँ बुइ घाँसहरू पनि रहेछ, यो सब काट्नु न कोपा। बुइ घाँस यो अरू पुगेको।
बुइ गाछहरू एकदम मजाले काट्नु भन्नु त भएको छैन होला, अहिले मलाई पिक्छ होला। यो चाहिँ सिम्पल तरुलको बोट हो। हामी चाहिँ यहाँ एभोकाडो टिपेर पनि जाँदैछु। यहाँ चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् न, उयो मौसमी हुन्छ नि, बस्तीको मौसमी हो यो चाहिँ, सबै पाकेर यस्तो भइरहेको छ। यी पाक्दै यसरी झर्दैछ मौसमी हो। हाम्रो चाहिँ यहाँ हेर्नुहोस्, यी मौसमी रोपेको थियो, तर गरमले के केले हुँदैन रहेछ। यो चाहिँ मौसमी हो।
डल्लै झरेछ हेर्नुहोस् न, मौसमी रोपेको थियो नि त। एन्जल लु जाउँ। हामी चाहिँ यहाँ सिम्पल तरुल जस्तै लगिदिएको थियो। यहाँ सिम्बल तरुल, सिम्बल चाहिँ हाम्रो चाहिँ थुप्रो छ है। हामी चाहिँ एभोकाडो टिपेर पनि अब घर जाँदैछु। ए, कति पनि छैन छ, जम्मा 3 केजी जति चाहिँ फलेछ यो रुखको चाहिँ। हिँड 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 घरमा हिँड। हामी चाहिँ हिँड्नु हुँदैन, ऊ पनि हिँड्नु परिहाल्छ एन्जललाई पनि। हिँड्न। यहाँ घिउ सिम्बी चाहिँ एकदम दामी फलिरहेको छ। घिउ सिम्बी चाहिँ एकदम दामी फलेको छ है, दामी। म चाहिँ यहाँ चाउमिन पनि बनाइसकेँ। क्याप्सिकम गाजर, यस्तो क्याप्सिकम गाजर सिम्बी अघिको साग टिपेको। मैले चाहिँ यहाँ चाउमिन पनि बनाइसकेँ। चाउमिन पनि बनाउँदैछु है म चाहिँ यहाँ आज बेलुकाको लागि हो। सबैजनालाई गुड नाइट। अब चाहिँ रात पनि परिसक्यो, म चाहिँ खानापिना पनि पकाइसकेँ। म चाहिँ आज छोटो ब्लग लगाउँदैछु मेरो, हेरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला सबैजनालाई। धेरै ब्लग बादमा छोटो ब्लग हाल्दैछु। Good night.